फर्काउँदैनौ कक्षा कोठा शिक्षा ऐन जारी नभई, नहे भए आता समय अक्षर लेखाउनेलाई, अँध्यारोमा टुकी बाली बाटो देखाउनेलाई, अँध्यारोमा टुकी बाली बाटो देखाउनेलाई, अँध्यारोमा टुकी बाली बाटो देखाउनेलाई। हस्त, धन्यवाद।
धन्यवाद म्याडम। यसपछि आफ्नो 3 मिनटभित्र शुभकामना मन्तव्य राखिदिन हुन नेपाल निवृत्त शिक्षक समाजका वरिष्ठ उपाध्यक्ष शङ्कर दिवस मजगैयाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू, सहअध्यक्षज्यू लगायत सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी साथीहरू र प्रदेश, जिल्ला र पालिका स्तरबाट प्रतिनिधित्व गरेर सम्पूर्ण शिक्षक साथीहरू यो सङ्घर्षमा, शिक्षक सङ्घर्षमा यहाँ उपस्थित भएर आज 20 गतेदेखि आजसम्म यत्रो दिनसम्म लामो समय पश्चात पनि नेपाल सरकारले कुनै पनि यसको चाहिँ निवारण गर्नको निम्ति अझ कदम उठाएको छैन। त्यसैले नेपाल निवृत्त शिक्षक समाज केन्द्रीय समितिको तर्फबाट र भर्खरै अस्ति सम्पन्न महाधिवेशनले पनि शिक्षकको यो चाहिँ आन्दोलनलाई ऐक्यबद्धता प्रदान गर्ने निर्णय गरेको कुरा यहाँहरूलाई म स्मरण गर्न चाहन्छु। वास्तवमा शिक्षक साथीहरू, म यो चाहिँ नि अहिलेको नेपाल निवृत्त शिक्षक समाजको वरिष्ठ उपाध्यक्ष शङ्कर दिवस मजगैया हिजोको दिनमा 2036 सालदेखि शिक्षक आन्दोलनमा अत्यन्त क्रियाशील हुँदै आज पनि तपाईँको यो चाहिँ आन्दोलनमा ऐक्यबद्धता जनाउन म यहाँ उपस्थित भएको छु। शिक्षक मित्रहरू, कुनै पनि कुराहरू नेपाल सरकारका गतिविधि हेर्दा हिजो पञ्चायतकाल होस्, 47 साल पछिको चाहिँ सरकार होस्, अहिले गणतान्त्रिक सरकार होस्, कुनै पनि सरकारले हाम्रो आन्दोलन बिना कुनै पनि हाम्रा सुविधाहरू प्रदान गरेको छैन। जति प्राप्त गरेका छौँ त्यो हिजोको आन्दोलनको परिणति हो। त्यसैले शिक्षक महासङ्घले धेरै अघिदेखि समय समयमा सहमति नेपाल सरकारसँग सहमति गरेको छ, तर त्यसलाई अगाडि बढाउने दिशातर्फ लाग्दै नलागेर अहिले फर्कनुहुनेछ भन्ने कुरा राख्दै म पुनः यस शिक्षक आन्दोलनको मेरो तर्फबाट समेत ऐक्यबद्धता प्रदान गर्दै म अब तपाईँहरूसँग छोटो मन्तव्य, छोटो चाहिँ आफ्नो धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय शिक्षक एकता।
धन्यवाद सर। यसपछि आफ्नो छोटोमा संक्षिप्तमा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन अखिल नेपाल शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष आदरणीय लक्ष्मीराम शर्मा ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो 13औं दिनको विरोध सभाका अध्यक्षज्यू, यो कार्यक्रममा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष तथा सम्पूर्ण महासङ्घ राष्ट्रिय समितिका पदाधिकारी सदस्य साथीहरू र यो कार्यक्रममा 15वटै घटकका आदरणीय अध्यक्ष तथा केन्द्रीय समितिका पदाधिकारी साथीहरू, प्रदेश जिल्लादेखि सबै जिल्लाबाट यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिको तर्फबाट स्वीकार न्यानो अभिवादन सहित नमस्ते। सर्वप्रथम त माइतीघरदेखि यो बानेश्वरसम्म सडकमा रहनुभएका सम्पूर्ण शिक्षक विद्यालय कर्मचारी साथीहरू, यहाँ खटिनुभएका
हाम्रो आन्दोलन जारी छ। हाम्रा माग पुरा गर। शिक्षक एकता जिन्दाबाद।
धन्यवाद म्याडम। यसपछि मैले यहाँ सहयोग दिने हाम्रो आदरणीय महाशिला गाउँपालिका पर्वत जिल्ला, महाशिला गाउँपालिका पर्वत जिल्लाबाट हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक तथा नेपाल शिक्षक महासंघका अर्थमा महासचिवज्यू, यो ऐतिहासिक शैक्षिक जनआन्दोलन भाग 2 का यो आज 13औं दिनको कार्यक्रमका सभाध्यक्ष तथा नेपाल शिक्षक महासंघका सभाध्यक्ष, आन्दोलन परिचालन समितिका अध्यक्ष आदरणीय नानुमैया पराजुलीज्यू, यो शैक्षिक आन्दोलन भाग 2 का कमान्डर नेपाल शिक्षक महासंघका आदरणीय अध्यक्ष आदरणीय लक्ष्मीकिशोर सुवेदीज्यू, त्यस्तै नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू, आबद्ध र सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, घटक संस्थाका केन्द्रीय समितिका साथीहरू, नेपाल शिक्षक महासंघका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यो शैक्षिक जनआन्दोलन भाग 2 मा सरी क्रान्तिमा निरन्तर भाग लिँदै यो सडकमा नववर्ष 2082 को शुभकामना दिन पाउँदा तपाईहरुमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै शिक्षक कर्मचारी साथीहरूमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबै साथीहरूले शुभकामना भनिदिनु होला म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज मलाई लाग्छ यो नेपाल सरकारले शासकहरूले सम्झेका थिए होलान्, शिक्षकहरू 2-4 दिन सडकमा बस्छन् अनि सबै घर फर्किन्छन्, हामीले केही चारोहरू हालिदिन्छौँ, त्यो चारो कनिकाहरू टिपेर उनीहरू फर्किन्छन् भनेर सोचेका थिए होलान्। यो शिक्षक कर्मचारीहरूको चरित्र भनेको चक र डस्टर लिएर कक्षा कोठामा पढाउने हो, 4 घन्टासम्म के अरे 6 घन्टासम्म उभिने हो, 8 घन्टासम्म पढाउने हो, बिहान बेलुका खोले फाँडो खाएर लाखौँ लाख विद्यार्थीको भविष्य उज्जवल गर्नको लागि यो देशको कर्णधार हो। हामी शासकहरू जस्तो के अरे तारे होटेलहरूमा मस्ती गरेर बस्ने होइन, तारे होटेलहरूमा सिंहदरबारका एसीहरूमा उनीहरू बसेका थिए होलान्। उनीहरूले यो चर्को घाम र पानीलाई पनि खप्न सक्ने शिक्षक र कर्मचारीको जात हुन्छ भने तिनीहरूलाई थाहा थिएन होला। हामीले पुष्टि गरेका छौँ, हामी 13 दिन मात्रै होइन, अर्को 13 दिन पनि बस्न तयार छौँ, अर्को 13 महिना पनि बस्न तयार छौँ, तर विद्यालय शिक्षा विधेयक नलिकन फर्कदैनौँ, यो शपथ खाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि, हाम्रो एकताको कारणले गर्दाखेरि हामी आज यो तातो घाममा, यो चैत्र वैशाखको तातो घाममा, यो हुरीमा, पानीमा झरी बादल नभइकन हामी निरन्तर सडकमा बसिरहेका छौँ, निरन्तर सडकमा बसिरहेका छौँ। हामी बिचमा कतिपय साथीहरू थाक्न खोजे होलान्, कतिपयहरू भाग्न खोजे होलान्, तर पनि आज हाम्रो मूल ट्रेन्ड भनेको थाक्ने कोही छैन, भाग्ने कोही छैन। तपाईँहरूले खबरदारी गरिरहनु भएको छ ती थाक्नेहरूलाई, ती भाग्नेहरूलाई, ती सत्ताका वरिपरि लाग्न खोज्नेहरूलाई, ती बिचौलियाहरूलाई आज तपाईँहरूले खबरदारी गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको उत्साहले, जोसले, जाँगरले, यो सहभागिताले 13 दिनसम्म पनि अविचलित रूपमा चाहिँ तपाईँहरू जसरी लाग्नु भएको छ, नेपाल शिक्षक महासङ्घलाई नयाँ ऊर्जा थपिएको छ, नयाँ जोस थपिएको छ, नयाँ जाँगर थपिएको छ। हामीलाई त कस्तो लाग्न थालेको छ भने त्यो सिंहदरबारकै प्रधानमन्त्रीको च्याम्बरमा गएर शहीद हुनलाई पनि हामी तयार भइरहेछौँ भन्ने हामीलाई लागिरहेको छ। त्यो सिंहदरबारको शिक्षा मन्त्रालयमा गएर हामी महासङ्घका 15 घटकहरू, महासङ्घका वार्ता टोलीहरू, अध्यक्षज्यूहरू सबै हामी 15 जनामा को पहिला शहीद हुने भनेर आज होडबाजी भइरहेको छ। यसको कारण के हो भने हामीले आन्दोलन जित्दैछौँ, हामी लक्ष्यप्रति अविचलित छौँ। त्यही भयो तपाईँहरूको ऊर्जाको कारणले हो, तपाईँहरूको जोसको कारणले हो, तपाईँहरूले नेपाल शिक्षक सङ्घलाई, सङ्गठनलाई दिएको चाहिँ के अरे अपार माया र समर्थनले हो। साथीहरू, आज हामीले हेरौँ त विश्वभरि एकचोटि विश्वभरिमा आज ट्रेड युनियन आन्दोलनहरू अत्यन्तै कमजोर भइरहेका छन्। ट्रेड युनियन आन्दोलनहरू कमजोर भएका छन्। सरकारले विकास र समृद्धिको नामबाट ट्रेड युनियन अधिकारहरू कटौती गर्दै गइरहेको छ, खोज्दै गइरहेको छ। तर आज हामीले नेपालले एउटा शिक्षा दिएका छौँ, ट्रेड युनियन साथीहरू, आज थुप्रै भ्रमहरूको बीचमा आज भ्रमहरू थियो, आशंकाहरू थियो, अविश्वासहरू थियो। महासङ्घको नेतृत्वले छिटै आन्दोलन कुनै न कुनै प्रभावमा परेर, कुनै न कुनै दबावमा परेर त्यो आउँछ भनेर नेपाल शिक्षक महासङ्घले शिक्षा मन्त्रालयमा आफ्ना प्रतिनिधिहरू पठाएकै हो, छलफल गरेकै हो। नेपाल शिक्षक महासङ्घले आफ्नो बटम लाइन भनेको विगतमा भएका हाम्रा सहमतिहरू, विगतमा भएका हाम्रा सम्झौताहरू, त्यो कार्यान्वयन क्याबिनेटबाट गर्ने निर्णयहरू, त्यो चाहिँ मन्त्री स्तरबाट गर्ने निर्णयहरू एकचोटि हल गर, विश्वासको वातावरण तयार गर भनेर हामीले भन्न खोज्यौँ। हामीले सरकारसँग सहकार्य गर्न खोज्यौँ। यो आन्दोलनलाई, यो गतिरोधलाई छिटोभन्दा छिटो निकास दिएर विद्यालय शिक्षा विधेयकतर्फ हामी जानुपर्छ भनेर हामीले चाहिँ सदाशयता देखाउन खोज्यौँ। तर त्यो सरकार के भन्दो रहेछ भने दुई चारवटा चारो फालेर यो आन्दोलन स्थगित गर भनेर भन्नु खोज्दो रहेछ। आन्दोलन स्थगित गर्ने भए, यो आन्दोलन स्थगित गर्ने भए हामी क्याबिनेटबाट पास गर्न पर्ने दुई चारवटा बुँदाहरू पास गरिदिन्छौँ अनि बर्खे अधिवेशन आगामी बजेटमा त्यसलाई हामी लागू गर्छौँ भनेर उधारो चारो फाल्न खोज्दो रहेछ। म एकचोटि त्यो शिक्षा मन्त्रालयलाई, त्यो अर्थ मन्त्रालयलाई, त्यो कानुन मन्त्रालयलाई र सम्मानीय प्रधानमन्त्रीज्यूलाई त्यो शिक्षकहरूको जनसागरमा फर्केर हेर्न चाहन्छु, फर्केर हेर भन्न चाहन्छु। किनभने यो कुम्भलगढ सरकार तिमीहरूले सुनेका छैनौ। आज रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भनेको जस्तै आज हामी शिक्षकहरू एउटा पीडामा छटपटिरहेका छौँ, सडकमा उठिरहेका छौँ। तर पनि फेरि त्यो सिंहदरबारमा बस्ने निरोहरू आज मन्त्रमुग्धमा छन्, बाँसुरी बजाएर नाचिरहेका छन्, ठाउँ ठाउँमा घुमिरहेका छन्, शिक्षक कर्मचारीहरूलाई अवहेलना गरिरहेका छन्। मैले फेरि भन्न चाहन्छु, ए सिंहदरबार, तिमीहरूले भन्नामै यो हजारौँ शिक्षकले आन्दोलन छोडेर घर जालान्, यो शिक्षक कर्मचारी थाकेका होलान्। तपाईँहरू एकचोटि जवाब दिनुहोस्, तपाईँहरू आन्दोलन फिर्ता गर्न चाहनुहुन्छ? तपाईँहरू यहाँ नआउँदासम्म आन्दोलन फिर्ता गर्न चाहनुहुन्छ? एकचोटि सिंहदरबारले सुन्न गरी भनिदिनुहोस्। त्यही भएको कारणले गर्दा फेरि म फेरि यो सरकारले के भन्न चाहन्छु भने विगतमा भएका सहमतिहरू त्यसलाई वार्ताको वातावरण तयार गर्नको लागि हामी के भन्न चाहन्छौँ भने त्यो क्याबिनेटले गर्ने निर्णयहरू आज 24 घन्टाभित्रमा क्याबिनेटले गर्ने निर्णयहरू छिटोभन्दा छिटो गर, हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। अन्यथा फेरि हामीले तिम्रा वार्ताका एजेन्डालाई खारेज गर्न चाहन्छौँ। फेरि हामी खारेज गर्न चाहन्छौँ, शिक्षकहरूले खारेज गर्छ। हामीलाई धोका दिइरहने हो भने हामीले भनेका छौँ, यदि वार्ताको वातावरण बन्यो भने नेपाल शिक्षक महासङ्घ वार्तामा जान चाहन्छ, ऐन आउने गरी त्यहाँनिर छलफल गर्न चाहन्छ, हामीले भनिरहेका छौँ। तर सरकारले 13 दिनसम्म सुनेन, सरकारले 13 दिनसम्म सुनेन। नेपाल शिक्षक महासङ्घले हिजो समीक्षा बैठक राख्यो, 77 जिल्लाका अध्यक्ष साथीहरूसँग, आन्दोलन परिचालनसँग, राष्ट्रिय समितिसँग र हामी केन्द्रीय समितिका पदाधिकारी अध्यक्ष र महासचिवहरूसँग छलफल गर्यो। सबै साथीहरूको एउटै मत, यो सरकार गलेन, यो सरकार हामीले देखिरहेका छौँ। आज विषयगत उपसमितिका सभापतिज्यू छवि विश्वकर्माहरूले भनिरहेका छन्, आन्दोलन रोकेर गयो भने, आन्दोलन रोक्यो भने उहाँहरूले हाम्रो माग सबै पुरा गरिदिनुहुन्छ अरे। तपाईँहरू विश्वस्त हुनुहुन्छ? आन्दोलन रोकेर गयो भने सबै माग र मुद्दाहरू पुरा गरिदिने रे। आज म यो नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु, राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहन्छु, 15 दिनभित्रमा विषयगत समितिले सबै कुरो भ्याउँदो रहेछ। उनीहरू रातो आज हामीले देखिसक्यौँ, 80% काम मात्रै बाँकी छ अरे।
शून्यमा झर्छौँ। त्यही भएको कारणले गर्दा म साथीहरूलाई अविचलित भएर एकचोटि फेरि यो +2 को परीक्षाहरूलाई अवज्ञा गरेर, एसईको परीक्षाहरूलाई अवज्ञा गरेर, यो सरकारको जुन दलालहरू छन् आज गाउँगाउँमा, यदि हाम्रै साथीहरू पनि दलाल छन् भने तिनीहरूलाई खबरदारी गरेर तिनीहरूलाई तत्काल फिर्ता बनाएर एक हप्ता 10 दिन यो माइतीघर मण्डलामा लाखौँ शिक्षक कर्मचारीहरूले यो तातो घाम पारेर बस्यो भने यो देशमा गुणस्तरीय शिक्षा आउँछ, गुणस्तरीय शिक्षा ल्याउन सक्छौँ। हाम्रो पुस्ता भनेको इतिहासमा नाम लेख्ने पुस्ता बन्न सक्छ। हाम्रो पुर्खाले पनि हाम्रो भविष्य, हाम्रा पुर्खाले पनि हाम्रा नामहरू सुनौला अक्षरले लेखेछ। नेपाल शिक्षक महासङ्घले पनि, म नेपाल शिक्षक महासङ्घलाई एउटा अनुरोध गर्न चाहन्छु, यो आन्दोलनमा आउने सबै शैक्षिक अभियन्ता कर्मीहरूलाई, एउटा प्रमाणपत्र दिनुपर्छ। यो शिक्षा ऐनले प्रमाणपत्र दिनुपर्छ। म यही मञ्चबाट आह्वान गर्न चाहन्छु र यो आन्दोलनमा मैले फेरि भने, चाहे त्यो प्रधानमन्त्रीको च्याम्बरमा किन होस्, चाहे शिक्षा मन्त्रीको च्याम्बरमा किन होस्, पहिलोचोटि शहीद हुनलाई शङ्कर अधिकारी तयार छ। म प्रतिबद्ध सहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
शिक्षक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद। यसपछि आफ्नो कविता प्रस्तुत गरिदिनु हुन विनोद कुमार विष्णुजीलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस आन्दोलनमा होमिएका सम्पूर्ण साहसी गुरुवर्गहरू, शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू, सबैमा हाम्रो अन्तर्बाट हार्दिक नमस्कार छ। सबैलाई थाहा छ, धेरै मौका पाएर मैले मुम्बईको माध्यममा आएको छु। यस मलाई थाहा छ कि देशमा कुनै पनि देशका अथवा हाम्रो नेपाल देशका हुन् तीन दान, राम्रो कुरा सुन्नु, देशका हुन् तीन दान, राष्ट्रका तीन दान हुन्छ, शिक्षक, सैनिक र किसान। मलाई थाहा छ कि शिक्षकलाई पनि पीडा के छ देशमा, त्यो सबै थाहा छ। किसानका पनि पीडा हाम्रो किसानका सबै थाहा छ। तर सैनिक मित्रलाई थाहा छ कि छैन, त्यो उनीहरूलाई थाहा छ। र मोर्चा मित्रले, सैनिक मित्रले हाम्रो आन्दोलनमा कुनै किसिमको हस्तक्षेप नगर्ने, उहाँ पनि।